राजा आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
राजा आऊ देश बचाऊ भने
जनताले भने होला, जनताको बोल्ने अधिकारको कुरा हो।
हो, जनताले बोल्ने अधिकारै हो।
जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन?
सही हो, सही हो।
अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा।
थियो अरे, तर 240 50 वर्ष थियो अरे के।
अनि त्यति बेला के गर्यो त? म वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन।
वैज्ञानिक होइन अरे के।
म त 2-3 वर्षसम्म गएर हेरौँ के के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या।
2-3 वर्षसम्म, 28 वर्षसम्म अरे पुरै बिजी भयो क्या बुढा।
अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
मेरो खराब बानी छ।
नगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन, गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
साउन महिनामा भेटेको अरे।
उहाँले त केही गर्नुहुन्छ होला नि त, अहिले त जनताले पनि आज जिताएको,
हुन्छ होला भनेर भएन के, गर्नु पर्यो।
परो परो गर्नु त पर्यो।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के छ फेरि?
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
हो। गीत चाहिँ खतरा छ।
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ।
5 वर्ष भयो अरे, मान्छेको बच्चा जहिलेसम्म हुन्छ तहिलेसम्म।
5 वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन। यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
नजान। कमेडी कमेडी के।
ल्यापटपले ठ्याक्क अनुहार थेक्दो रहेछ क्या।
खत्तम, बाई बाई।
अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन।
नेपालीहरू सबै परिवार के यसको फेरि बुढाको।
सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
विश्वले नै मान्ने हो परिवार।
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
छर्लङ्गै पारेछ अरे बुकमा।
कसैले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु।
सक्छ त कसैले?
तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन।
सक्दैन नि फेरि।
मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु,
कडा
किनभने त्यत्तिकै मान्छेलाई अब
सर, अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने।
होइन पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला।
कुट्ने हो। सो यो भिडियो कस्तो लाग्छ तपाईँहरूले होइन, हेरेर रमाइलो गरिदिनु होला, मनोरञ्जन गरिदिनु होला। सो केही गल्ती भयो भने क्षमा प्रार्थना माग्नेछु। Thanks for watching guys.